बिहानको सुरुवातसँग एउटा मासुको चुप्टा।
बिहान दिनको सुरुवात हामीले यसरी गऱ्यौँ। Guys, welcome back to my new video. के छ तपाईँहरूको हालखबर? र हामी दुईजना दाजुभाइ चाहिँ अहिले कहाँ छौँ त?
सुकुना माध्यमिक विद्यालय।
सुकुना माध्यमिक विद्यालय। अब हामी पोखरा जान आँटेको हाम्रो टुर बल्ल माघ अन्तिम फाइनल्ली यही पलको लागि नै हामी 12 पढेको है, यही पलको लागि
हामी यत्रो 18 वर्षसम्म बाद चाहिँ पोखरा जान हो क्या अहिले
पोखरा जान लाग्यो क्या। त्यही भएर होइन नयाँ नयाँ लुगा किनेर होइन, ल आउटफिट चेक गरेर देखाइदिएँ मेरो यता बसेर आउटफिट चेक। मेरो आउटफिट चेक भयो। अब सौगातको यतै चाहिँ अब हेर्नु है। ल अब हामी दुईजना दाजुभाइ पोखरा जाने हो, तर हामीलाई माया गर्ने तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि हामी पोखराको फुल टुर दिने नै छौँ होइन। अब आज राति हाम्रो
भेट्न चाहनुहुनेले पोखरामा आएर भेट्दा नि हुन्छ।
यस्तो छ। अब आज राति हामी जनकपुर जान्छौँ। जनकपुरमा हामीले यसो जानकी मन्दिरमा हामी पूजा गर्छौँ, हाम्रो होइन धार्मिक आस्था।
म चाहिँ गर्दिनँ।
सौगातको जुठो परेको उ गर्दैन, उसले भिडियो सुट गरिदिन्छ। अनि अब भ्लग चाहिँ रेगुलर आउँछ, भोलि एडिट गरेर यो हालिदिइहाल्छु, पर्सि अर्को भ्लग आइहाल्छ, तपाईँहरू हेर्दै गर्नु होला। र अहिले अब गाडीमा जाने, गाडी आएको छैन, गाडी आएपछि अनि तपाईँलाई देखाइहाल्छु। ल बाई बाई।
बाई।
गाइज हाम्रो फाइनली यात्रा सुरु भइसकेको छ। यी हाम्रो साथीहरू यहाँ छ। ओहो ल यस्तो छ। ओ यस। अब हामी अहिले यहाँबाट जान्छौँ जनकपुरतिर। बाटोमा तपाईँहरूलाई सबै कुरा देखाउँदै गर्छौँ। अब गीत बजाउँदै नाच्ने धमक्का हुन्छ हाम्रो पिकनिक यात्रा। अनि केटा हो अङ्कित हो नि यो। गाइज हामी ल यहाँको सप्तकोशी आइसकेको छौँ। सप्तकोशी एन्टर गरियो। 1.5 घन्टाभित्र सुकुनाबाट सप्तकोशी आइपुग्यो है सौगात। अनि यस्तो छ हाम्रो भ्यूहरू।
सप्तकोशीमा कतिवटा ढोका छ भनौँ?
सप्तकोशीमा कतिवटा ढोका छ होला? होला 50-60वटा, 52वटा ढोका छ।
52वटा छ। 52 होइन, 54वटा छ।
यहाँ यो खोलो भन्छ बिहार पुरै डुबिन्छ भन्ने होला, तर त्यो होइन रहेछ नि त, होइन रहेछ।
होइन रहेछ।
यहाँ हेर्न तपाईँले हेर्न सक्नुहुन्छ भ्यूहरू यी। तर हाम्रो माहौल धेरै शान्त भयो। पहिला हामी 10मा जाँदा त पुरै गाडी उचालेको थियौँ, यहाँ गाडी उचाल्ने खालको भाइब मिलेन साथीहरूसँग।
सबै सुतिरहेछ।
अहिले सबैजना सुतिरहेको छ। अब भरे लङ ट्राभल भएर हुनसक्छ होइन, एकछिन पछाडि हामी आफैले जोसिएर हिँड्नेछौँ। तपाईँहरू अहिले भ्यू यसो मनोरञ्जन गर्नु। अहिले चाहिँ हामी खाजा खानको लागि यहाँ आइसकेको छौँ। कुन ठाउँमा चाहिँ मलाई थाहा भएन। सबै तिनवटा गाडी थियो हाम्रो सुकुनाले ल्याएको।
यो कञ्चन रूप हो।
कञ्चन रूप अरे साथीलाई चाहिँ अलिकति यता लाहानतिरको एरिया थाहा हुन्छ।
लेखिरहेको छ पछाडि बोर्डमा।
होइन, कञ्चन रूप, कञ्चन रूप भनेको यो लाहानतिरकै हो क्या।
ला के रहेछ यो?
कञ्चन रूप।
मनोकामना खाजा घर तथा पेडा भण्डार। अब पेडा भण्डार त यति आउँछ, नयाँ बाजेको पेडा भण्डार, पुरानो बाजेको पेडा भण्डार। हाम्रो साथी फेरि अब हामी चारजना चाहिँ भयो भने सबैजना एकैचोटि एकै रुममा बस्ने हो। अर्को नि हाम्रो गाडी आइसकेको छ। अब खाजा 9000 तिरेपछि चाहिँ खाजा र खानामा के हो गर्ने?
नो कम्प्रोमाइजेसन।
नो कम्प्रोमाइज, दबाएर खाने हो क्या।
तर एउटा कुरा के भयो भन्दाखेरि चाहिँ थपेर खाजा खान नपाइने रहेछ।
के पो भन्दाखेरि चाहिँ त्यो अलिकति त्यो अब खाजामा ल बुझ्यौँ होइन, खाना चाहिँ
हजुर,
होप गर्छौँ कि धेरै खान पाउँछौँ भनेर।
10 बजे आउँछ त्यो।
10 बजे मजाले खाएर गम कि गम खाएर अब चाहिँ हामी लाग्दिने हो जनकपुरतिर। र अहिले खाजा खान्छौँ ल।
फाइनली गाइज लाहान आइपुग्यो। लाहानमा मिठो पान खाएर विसर्जन गरेर हामी अब कहाँतिर लाग्छौँ? जनकपुर।
जनकपुर धाम।
यो मेरो घर हो पहिलेको।
जनकपुर हाम्रो साथीको पहिलाको बस्ती रहेछ यो चाहिँ। एक कलको भरमा गाडी स्कोर्पियो
चारवटा स्कोर्पियो, 5वटा।
एउटा बढिसक्यो, नजिक हो नि यो अलि।
बन्देकै पावर रहेछ।
नजिकै हो नि त, बढिसक्यो एउटा।
त्यही भएर हामीले चाहिँ यसो सुगर र अब जानकी मन्दिरतिर तर्फतिर लाग्छौँ हामी। त्यहाँ गएपछि हामी तपाईँहरूलाई देखाइ नै हाल्छौँ। अहिले चाहिँ अलिकति देखाउन मिलेको छैन, माहौल त्यस्तो छ, किनभने यो गर्न गएको ढोकै थिएन, अलिकति गाह्रो पर्यो सरहरूलाई र केटीहरूलाई चाहिँ।
कस्तो दामी तरिकाले गऱ्यौँ है हामीले त मूत्र विसर्जन।
छोरा मान्छेको चाहिँ फेरि दोस्ती कस्तो हुन्छ भने एकजना भित्र गर्दैछ, दुईजना बडीगार्ड बाहिर ढोका भएपछि देखिने नदेखिने कुरा, ए देखिने कुरा नदेखिएपछि भइगयो नि होइन।
ढोका नभए नि बालै भएन।
त्यस्तै हो। अब जनकपुर जाने हो, जनकपुरमा गएर भेट्नुपर्छ। बोल्दैन नि त केटाहरू त। ए ल गाइज हामी चाहिँ अहिले जानकी मन्दिरतर्फ जनकपुरतर्फतिर लाग्दैछौँ। अब हामी जनकपुर मन्दिरमा जान्छौँ।
सरले घुमाउँदै हुन्छ मान्छे घुमाएको।
सरले यतिचोटि घुमाइसक्नुभयो, सर पनि अब एक वर्ष पछाडि गएर होला झुक्किँदै हुनुहुन्छ। दुईचोटि यता र यता गरिसक्यौँ हामीले, त्यही भएर यता छिमेकी आन्टीहरूको सहयोग लिनुपर्दैछ हामीलाई। नाइ नाइ नाइ, यस्तो चाहिँ खासै गर्नु थिएन। अब त्यहाँपछि हामी जानकी मन्दिरतिर जान्छौँ, अनि त्यहाँ पछाडि त्यहाँ पूजा आरतीहरू सकेर चाहिँ हामी खाना खान जान्छौँ। खाना खान चाहिँ यस्तो मजाले खान्छौँ चौका होइन, कसरी खाने भन्दैन, भोलि बिहानसम्म पुग्ने गरी खाने क्या। अहिले हामी चाहिँ लड्डु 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 पनि खाइन्छ। फाइनली गाइज हामी जानकी मन्दिर आइसकेको छौँ। त्यही पनि जानकी मन्दिरको गेटैमा यस्तो छ। अब हाम्रो म्यानेजमेन्टको साथीहरूले चाहिँ आरती सुनेर आइसके, अब पालो हाम्रो आरती सुनेर मात्र हामी खाना खान जान्छौँ। अनि अब आरतीमा तपाईँहरूलाई हामी फ्रीमा, हामीले चाहिँ 9000 तिरेर यहाँ हेर्न आयौँ, तपाईँहरूलाई चाहिँ फ्रीमा, हाम्रो जसले पनि माया गर्नुहुन्छ उहाँहरूलाई चाहिँ हामी फ्रीमा जानकी मन्दिर देखाउने पाचाको साथ हामी आरती गर्न गयौँ। बाई। गाइज अहिले चाहिँ हामी जानकी मन्दिरको साइडमा रहेको यो किराना सपमा आइसकेको छौँ अङ्कलको। यहाँ चाहिँ हामीले ट्रेन्डिङ यो अहिलेको भाइरल बिस्कुट छ नि, यो मालकिस बिस्कुट हो, त्यो खाँदैछौँ। सौगात यहाँ लेज खाँदैछ। यिनीहरू छोरी मान्छेलाई चिसो हुँदैन कि लुगा पनि धेरै बाक्लो पनि लागेको छैन, मैले त 3-4 बिस्कुट लाग्छ। आइसक्रिम जुस खाँदैछ। यिनीहरूको मम्मी बाबा हेर्दै हुन्छ नि कराउनु है मलाई मम्मीले।
मेरो ममले हेर्नुहुन्छ नगर न अहिले भन्नु।
ए सौगातले टोपी ज्याकेट स्याकेट लगाएको छ, मैले यति राख्छु। आइसक्रिम खाएर बसिरहेको छ आन्टी, हेर्नु तपाईँको छोरी। बिस्कुट खान्छौँ अनि त्यहाँपछि गाडीमा जान्छौँ। अनि अब ल bye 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 गर्दै bye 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 bye. Uncle पनि बाई, आन्टी पनि बाई बाई। फाइनली गाइज हामी उत्रिसकेको छौँ खाना खानको लागि। अब भित्र के छ खाना, नन भेज खाना हो, मजाले दबाएर खाइन्छ। हामीलाई चाहिँ जाडो छ, जाडो भएर यहाँ 2-3 जोड लुगा लगाएको छौँ। कसैको मम्मीले पनि चिन्ता नगर्नु, सौगातको मम्मीले पनि नगर्नु, मेरो मम्मीले पनि नगर्नु है। हामी एकदम सेफ छौँ। हामी भर्खर गाडीबाट उत्रेर अब खाना खान हेरौँ कस्तो छ। भिड आइसक्यो कि गमगुम खाना लागिदिइहाल्छ।
निकाल न प्लेट निकाल। ल हामी सबैजना बौवा होटल।
एकचोटि एक घ्याप फाम पानी क्या न
ल बिहानको सुरुवात छ नि एउटा मासुको चुप्टा।
ए हेर भ्लगमा हेर। ल ल ल भयो होला अब त।
मिलन।
गाइज अहिले चाहिँ ठ्याक्क 3 बज्यो र हामी चाहिँ यहाँ काठमाडौँदेखि तलतिर अब कुन ठाउँ चाहिँ हामी अननोन छौँ हामी, तर बिहान बिहानै 3 बजे उठेर चिया खाँदैछौँ। स्पोन्सर चाहिँ हाम्रो साथीहरूले गरेको हो। र यहाँ हामीले चाहिँ चिया कस्तो तरिकाले बनायौँ भन्दा यस्तरी विभिन्न गाडीहरूको दाईहरू आउनु भएको छ। अनि यहाँ सानो भट्टी रहेछ, अनि भट्टीमा चाहिँ चिया खाँदै बिहान दिनको सुरुवात हामीले यसरी गऱ्यौँ। मैले युट्युबको भिडियो पनि एडिट गरेको छैन। अब यो आज बिहान 8 बजे हाल्नुपर्ने, थम्बनेल पनि एडिट गर्नुपर्ने, गाह्रो छ। यति भन्दै आज हामी बिहानको सुरुवात चिया खाँदै यो भिडियोलाई अन्त्य गर्न चाह्यौँ कि कसो?
अब चियाको रिफरेन्स दिनु पर्यो भने चाहिँ एकदम मिठो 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 छ।
मिठो।
3 बजे पाएको चिया नमिठो त के होला र, तर पनि यो चाहिँ मिठो नै छ है।
मिठो नै छ भन्दै ल बाई हालिदिनु त बाई।